भेलागाडाले असर गर्यो भने उनीहरूको व्यवस्थापन गरेको खै बा चाहिँ के हो भने बालेनले जे गरेका हरकतहरू छन्, गरिबहरूमाथि, श्रमजीवी र श्रमिक वर्गहरूमाथि जे जसरी उहाँले तपाईँको दमन गर्नुभएको, देशको चाहिँ एउटा राष्ट्रद्रोही चाहिँ अभिव्यक्तिहरू उहाँले दिइरहनु भएको छ। चाहे सिंहदरबारमा आगो लगाउँछौँ, आफ्नो श्रीमती तिज खाएर चाहिँ डाङ आएको बेला चाहिँ तपाईँको एउटा जिम्मेवार चाहिँ एउटा राष्ट्र मनै देशको कानुन हो, मनै देशको संविधान हो, मनै सर्वश्रेष्ठ हो भन्ने प्रकार।
दर्शकवृन्द नमस्कार, स्वागत छ सडक सञ्चारमा। म कुलबहादुर ओली। दर्शकवृन्द, आज हामीमाझ हुनुहुन्छ माओवादी केन्द्रका युवा नेता तथा अन्डासेबु क्रान्तिकारीका उपाध्यक्ष मदन भोल। मदन भोलजीलाई हाम्रो सडक सञ्चारमा हार्दिक स्वागत छ।
धन्यवाद।
शिक्षा, रोजगार, घाँस बाँस, कपास विविध समस्याहरू छन् देशमा। विगतदेखि नै त्यो समस्याले जरा गाड्दै आएको छ। यति बेला यस्तै यस्तै किसिमका कुराहरूमा खेल्दै अब देशमा फेरि राजा ल्याउनुपर्छ, गणतन्त्रले पनि यो देशमा केही गर्न सकेन भनेर यति बेला राजतन्त्रको पक्षमा मान्छेहरू ओर्लेको तपाईँले देखिराख्नु भएको होला नि।
यसको विषयमा चाहिँ यो देशमा जनताले राजतन्त्र बेठिक छ, राजतन्त्रले चाहिँ नेपाली जनताका खुन पसिनाहरूमाथि शोषण गर्यो भनेर राजतन्त्रलाई चाहिँ आर्यघाटमा चाहिँ पुरिसकेको राजतन्त्र अब यो देशमा फर्किन्छ भन्ने कुरा काहीँ कसैले यो भ्रममा नहुँदा हुन्छ। त्यसैले गर्दा राजतन्त्र आर्यघाटको चाहिँ सही पुगिसकेको राजतन्त्र अब यो कुरा फर्काउने कुरा यो सम्भव छैन। यो एकादेशको चाहिँ कहानी जस्तै मात्र हो, यो कुरा सम्भव छैन। त्यसैले गर्दा केही राजतन्त्रका जो केही पीडित आत्माहरूले जसरी राजतन्त्र फर्काउनुपर्छ भन्ने प्रकारको चाहिँ बहस छलफल बाहिर मिडियामा केही प्रचारबाजी गरिरहेका छन्, यसले चाहिँ जनता सचेत छन्, जनता सजग छन्। त्यसैले गर्दा यो राजतन्त्र फर्काउने कुरा यो दिवा सपना जस्तो छ, यो सम्भव छैन।
भन्नाले यसरी पूर्व राजा ज्ञानेन्द्रको पक्षमा जनसागर ओर्लिनुको पछाडि के छ रहस्य?
अब केही मान्छेहरूलाई चाहिँ भरम छरेर, केही मान्छेहरूलाई चाहिँ मासु खानु पाइन्छ, भात खानु पाइन्छ, रक्सी खानु पाइन्छ भनेर केही कार्यकर्ताहरूलाई चाहिँ तपाईँको के हो भने खरिद बिक्री गरेर तपाईँको अलिअलि मान्छेहरूले चाहिँ केही हल्ला गर्ने कुरा, त्यो भनेको चाहिँ के हो भन्दाखेरि यसले ठुलो प्रभावहरू गर्दैन। किनकि उनीहरू केही व्यक्तिहरू तपाईँलाई थाहा छ मासु खानु पाइन्छ, भात खानु पाइन्छ भनेर यसो नारा जुलुस गर्नको लागि चाहिँ आउँछन् होइन, राजा जिन्दाबाद पनि भन्लान् केही मान्छेहरूले। त
भन्नाले त्यो भिड खानेका लागि गएको भिड हो त्यो।
हो, त्यो खानाको लागि बाहेक अरू केही पनि होइन। तर तिनीहरूले भोट चाहिँ के हो त भन्दा अन्तिममा मतदान गर्ने सवालमा चाहिँ परिवर्तनकै पक्षमा, समृद्धिको पक्षमा मतदान गर्छन्। त्यसले गर्दा यो राजतन्त्र चाहिँ बिउतिन्छ, राजतन्त्र फिर्ता आउँछ र भन्ने कुरा चाहिँ यो सम्भव छैन। राजतन्त्र नेपालमा फर्किन्छ भन्नेको कुरा तपाईँको के हो भन्दाखेरि मसान घाटमा चाहिँ जलिसकेको चाहिँ मृत जलिसकेको व्यक्ति घर फर्केर आउँछ भने जस्तै हो, यो कुरा सम्भव छैन। आर्यघाटमा अस्तु सेलाइसकेको चाहिँ एउटा मुर्दा त्यो फर्केर घर आउँदैन। त्यसै गरी राजतन्त्र पनि सदाको लागि नेपाली जनताले चाहिँ आर्यघाटमा चाहिँ त्यसको अस्तु चाहिँ सेलाइसकेका छन्। यो अब फिर्ता हुने कुरा यो कल्पना यो सम्भवै छैन, यो हुने कुरा नै होइन। यो यतातर्फ छलफल र डिबेट गर्नको कुनै औचित्य छैन जस्तो लाग्छ।
भन्नाले जनताले चाह्यो भने त जे पनि सम्भव हुन्छ नि।
जनताले चाहे
हिजो जनताले नै राणा शासन ढाल्यो, राजतन्त्र ढाल्यो, अहिले फेरि गणतन्त्र पनि।
जनता पनि के हो भने जनता चाहिँ आज समृद्धि चाहन्छ, विकास चाहन्छ। मुलुकमा राजतन्त्रले तपाईँको लामो समयदेखि देशको जनताको श्रम शोषण गर्ने कामहरू गर्यो। लामो समयदेखि राजाले जे जसरी चाहिँ अत्याचार गर्यो, नेपालको सम्पत्ति विदेशका बैङ्कहरूमा राजा महाराजाहरूले चाहिँ तपाईँको नेपालको उनीहरूको पुँजी जम्मा गरे बापत स्विजरल्यान्डको ब्याङ्कमा नेपालका राजा महाराजाहरूले सम्पत्ति जम्मा गरे बापत 20% कर तिर्ने प्रकारको चाहिँ कामहरू गरे। नेपालका राजा रजौटाहरूले चाहिँ नेपालको एउटा सार्वजनिक सम्पत्तिलाई हडप्ने कामहरू गरे। राजाको जेठो छोरा जो राजा उही राजा हुनुपर्ने, चाहे त्यो ज्ञानी होस् चाहे अज्ञानी होस्, चाहे पढेको होस् चाहे लेखेको होस्, जोसँग सिप होस् या नहोस्, कला होस् या नहोस्, त्यो व्यक्तिलाई तपाईँको के हो भने राजा हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँको यो राज परिवारभित्र पनि एक प्रकारको अन्याय हो। ल के राजाको जेठो छोरा जन्मिनु नहुनु अथवा राजाको जेठो कान्छो छोरा भएर जन्मिने कुरा उसको अपराध हो। त्यसैले गर्दा यो राजतन्त्र भनेको नेपालको आजको युग सुहाउँदो, आजको चाहिँ तपाईँको विज्ञान प्रविधि र आजको मुलुकको आवश्यकता सुहाउँदो व्यवस्था हुँदै होइन।
त्यस कारणले गर्दा एउटा जनताको छोरा पनि यो देशको राष्ट्र प्रमुख हुनु पाउने जुन व्यवस्था छ, संसारको सबैभन्दा सुन्दर पक्ष भनेको लोकतन्त्र हो, गणतन्त्र हो। त्यसैले गर्दा यो संसारको सुन्दर व्यवस्थामाथि कुनै पनि पक्षले गिद्धे नजर गर्छ भने त्यो आफै समाप्त भएर जान्छ। त्यो चाहिँ केही मान्छेहरू खरे खोला जस्तै चाहिँ भए तापनि तर चाहिँ त्यो दिगो हुन सक्दैन। यसलाई जनताले दण्डित गर्नेवाला छन्। संसारको सुन्दर पक्ष, लोकतन्त्रको सुन्दर पक्ष आजको मुलुकको व्यवस्था हो। यो व्यवस्थालाई चाहिँ कार्यान्वयनको दिशामा अगाडि बढ्नुपर्छ। यतैतिर जनताको साथ र समर्थन हुन्छ।
भन्नाले यति बेला गणतन्त्र देश बेचिसक्यो, राष्ट्रियता बेचिसक्यो, देशका नदी नाला भूभाग बेचिसक्यो भन्ने आरोप पनि आउँछ नि, खास बेचेकै हो त गणतन्त्रले?
यो चाहिँ एकदम गलत कुरा हो। बरु चाहिँ विगतका शासक वर्गहरूले, विगतका चाहिँ राजतन्त्रले नेपालमा भएका चाहिँ तपाईँको उद्योग धन्दा, कल कारखाना हैन, तपाईँको चाहिँ सिमेन्ट कारखाना, जुत्ता कारखाना लगायतका चाहिँ कारखानाहरू महाकाली बेची जुन प्रकारका राष्ट्रिय गौरवका योजनाहरूलाई राजाहरूले चाहिँ कौडीको भावमा चाहिँ बेच्ने कामहरू गर्यो। तर चाहिँ गणतन्त्र आइसकेपछि गणतन्त्रले सबै जनतालाई जागरुक बनाएको छ। सबै जनतालाई चाहिँ आज तपाईँ हामीलाई चित्त नबुझेको कुरा चाहिँ यसरी बोल्ने अधिकारहरू पाएका छौँ। सरकारले गरेका गलत कामहरूलाई पनि आलोचना गर्नु पाउने, खण्डन गर्नु पाउने जुन प्रकारको चाहिँ आज यो व्यवस्थाहरू आएको छ, यो व्यवस्था आइसकेपछि कहीँ कतै पनि राष्ट्रघाती कामहरू भएको छैन। बरु राजतन्त्रले नै यो देशमा चाहिँ हजारौँ युवाहरूले रोजगारी पाइरहेका चाहिँ उद्योग धन्दा कल कारखानाहरू बेच्यो र नेपालका प्राकृतिक स्रोत साधनहरू नै राजा महाराजाहरूले चाहिँ बेच्यो र त्यसले गर्दा नेपालमा चाहिँ के हो त भने गणतन्त्र आइसकेपछि जनतालाई आफ्नो अधिकारको पक्षमा वकालत गर्नु पाउने, आफ्नो अधिकारको पक्षमा बोल्नु पाउनु पर्ने, चित्त नबुझेको कुरालाई विरोध गर्नु पाउने जुन हामी आजको यो व्यवस्थामा आइपुगेका छौँ, यो सकारात्मक पक्ष हो, यो राम्रो पक्ष हो। यो संसारकै चाहिँ उन्नत व्यवस्था भनेको गणतन्त्र हो। यो गणतन्त्रले देशको समृद्धि, विकास र समता मुलुक चाहिँ विकास चाहिँ सम्भव छ। र यसको लागि चाहिँ के हो भने कहीँ राजतन्त्रका मतियारहरूले फैलाएका यी भ्रमहरू छन्, ती आफै चकनाचुर भएर जानेवाला छन्।
भन्नाले यति बेला शिक्षक महासङ्घको नेतृत्वमा भएको आन्दोलन, तपाईँहरू विद्यार्थी सङ्गठनमा अवश्य पनि अपडेट हुनुहुन्छ होला। भव्य रूपमा हजारौँ शिक्षकहरू काठमाडौँमा ओह्रालेर ठुलो आन्दोलन भयो, सरकारसँग एकपक्षीय सहमति पनि भयो। यति बेला फेरि चाहिँ अर्को पक्षले, फेरि राज शिक्षक लगायतका पक्षले तपाईँको त्यो आन्दोलनबाट जुन सहमति भयो त्यसको विरुद्धमा फेरि अर्को आन्दोलन गर्नु पर्यो, फेरि पनि सरकारसँग सम्झौता भएको छ। खास शिक्षकका मागहरू जुन सरकारसँग सहमति भएको छ नि, तपाईँहरू विद्यार्थी सङ्गठनको तर्फबाट ती मागहरूप्रति तपाईँको धारणा के छ?
यसको विषयमा चाहिँ अहिलेको जे शिक्षाको चाहिँ विद्यालय शिक्षाको जुन ऐन छ, यो विषयमा चाहिँ के हो त भन्दाखेरि केही हाम्रो पनि केही असहमतिहरू छन्। त्यो तर कुरा के हो भने शिक्षकका पनि जायज मागहरू चाहिँ पुरा गर्ने विषयमा चाहिँ त्यो ठिक हो। तर चाहिँ के हो त भन्दाखेरि प्रतिस्पर्धाबाट चाहिँ भागेर चाहिँ तपाईँको स्वतः चाहिँ स्थायी गर्नु पाउनुपर्ने कुरा चाहिँ यो बेठिक छ। त्यसो भएको कारणले गर्दा के हो भने शिक्षकका कतिपय जायज मागहरू प्रति चाहिँ हाम्रो पनि समर्थन छ, हाम्रो पनि सहयोग छ। यो ऐनले चाहिँ तपाईँको संविधानको मूल मर्म र भाव विपरीत चाहिँ आएको जुन ऐन छ, त्यो ऐनमा चाहे विद्यालय शिक्षाको ऐनमा चाहिँ कम्तीमा चाहिँ मुलुकमा चाहिँ मुलुकको विकास, मुलुकको समृद्धि र जनताको पहुँचको चाहिँ शिक्षा बनाउने सवालमा होस्, चाहे चाहिँ के हो भने सङ्घीयताको मूल मर्म र भावना अनुरूप चाहिँ शिक्षा प्रणालीलाई अगाडि लैजाने सवालमा केही भएका चाहिँ त्रुटिहरूलाई सच्याएर लिनुपर्छ। तर चाहिँ के हो भने शिक्षकका हुबहु मागहरू पुरा हुनुपर्छ भन्ने होइन। तर के हो भने राज शिक्षकहरूले स्वतः रूपमा स्थायी हुनुपर्छ भन्ने कुरा त यो बेठिक कुरा हो नि। बरु राज शिक्षकहरूले के हो भने उनीहरूले चाहिँ लड्नु पाउनु पर्यो नि त, खुला प्रतिस्पर्धा गर्नु पाउने प्रकारको चाहिँ वातावरण त त्यो चाहिँ सिर्जना गर्नु पर्यो नि त। त्यसो हुँदा प्रतिस्पर्धाबाट डराउने अझै त हामी के भन्छौँ भने विगत लामो समयदेखि पढेका पढाएका शिक्षकहरूले चाहिँ अझै चाहिँ उहाँहरूले चाहिँ त 80% ल्याउनुपर्छ। उहाँहरूले त अरूभन्दा एडभान्स समाजलाई एउटा के हो भन्दाखेरि यो देशका दक्ष जनशक्ति उत्पादन गर्ने शिक्षकहरू प्रतिस्पर्धाबाट भाग्ने कुरा बेठिक छ। तर चाहिँ के हो भने कतिपय शिक्षकका सकारात्मक मागहरूलाई चाहिँ समावेश गर्नुपर्छ। अझै यो शिक्षा ऐनमा चाहिँ निजी शिक्षालाई अलि पक्षपोषण गर्ने गरी चाहिँ ल्याइएको चाहिँ जे विधेयक छ, यसमा हाम्रो पनि असहमति छ। त्यसैले गर्दा यो देशमा भएको चाहिँ एउटा असमानता, शिक्षा क्षेत्रमा भएको असमानताको जुन खाडल छ, यो खाडललाई चाहिँ पुर्ने प्रकारको चाहिँ तपाईँको शिक्षालाई चाहिँ कसरी चाहिँ यो देशमा दोहोरो शिक्षा प्रणाली छ, यसलाई चाहिँ तपाईँको के हो भने जनताको पहुँचको शिक्षा प्रणाली, समुन्नत शिक्षा प्रणाली बनाएर लैजानुपर्छ भन्ने हाम्रो धारणा छ। त्यसैले गर्दा शिक्षकका सकारात्मक मागहरूप्रति हाम्रो समर्थन छ, तर हुबहु चाहिँ शिक्षकका मागहरू पुरा हुनुपर्छ भन्ने मेरो धारणा छ।
भन्नाले लामो समयपछि विद्यालय शिक्षा विधेयक आयो, यसमा सरकारी पक्षले विभिन्न निकायसँग कोअर्डिनेसन नगरेर यो विधेयक अगाडि ल्याएको हो।
यसको विषयमा चाहिँ के छ भन्दाखेरि अझै चाहिँ तपाईँको यो विधेयकको सवालमा अझै चाहिँ तपाईँको के भने शिक्षा मन्त्रीले होइन कम्तीमा आवश्यक परामर्शसहित चाहिँ होइन प्रधानमन्त्रीलाई समेत कतिपय कुरामा अलिअलि भरमा हुन्छ नि ड्राफ्टहरू चाहिँ पहिलेको शिक्षा मन्त्री तपाईँ गिरिराजमणि पोखरेलको पालामा बनेको ड्राफ्ट र पछि देवेन्द्र पौडेलको पालामा बनेको ड्राफ्टहरूको बिचमा पनि अलिकति क्लियर एउटा धारणा निर्माण नगरेर अलिक प्रधानमन्त्रीलाई समेत गुमराहमा राख्ने गरे
भन्नाले शिक्षा मन्त्रीले प्रधानमन्त्रीलाई गुमराह राख्नुभयो।
होइन, यो अलिकति प्रधानमन्त्रीसँग पनि जुन प्रकारले अलि जति जे जति मात्रामा आवश्यक छलफल र परामर्श मार्फत चाहिँ अलिकति उन्नत प्रकारको शिक्षा ऐन चाहिँ ल्याउनु पर्थ्यो, त्यो चाहिँ नभएको र शिक्षा मन्त्रीले अझै विशेष गरी अलि मनपरी ढङ्गले चाहिँ तपाईँको गरेको र जसले गर्दा अलि निजी शिक्षालाई पक्षपोषण हुने प्रकारको जो शिक्षा ऐन छ, यो ऐन चाहिँ संशोधन हुनुको चाहिँ विकल्प छैन। संशोधन भएर चाहिँ पारित भयो भने यो राम्रो हुँदैन। यसले चाहिँ 2028 सालको शिक्षा ऐन र अहिलेको शिक्षा ऐन बिचमा कुनै चाहिँ फरक हुँदैन। त्यस कारणले गर्दा हामीले के भन्छौँ भने यसको लागि चाहिँ हाम्रा सांसदहरूले चाहिँ संशोधन प्रस्तावहरू हाल्ने र त्यो संशोधन प्रस्तावमाथि चाहिँ आवश्यक छलफल र परामर्श गरेर यो देशमा भएको चाहिँ शिक्षामा भएको असमानता, शिक्षामा भएको विभेद र अझै त्यो शिक्षा ऐनमा पनि केही शिक्षकहरूका पिर मर्काहरू छन्, ती पिर मर्काहरूलाई सबैलाई समुन्नत गर्ने गरी तपाईँको एउटा प्रगतिशील र मुलुकको माटो सुहाउँदो, मुलुकको यो एउटा आवश्यकता सुहाउँदो प्रकारको चाहिँ अझै समाजवाद सुहाउँदो चाहिँ शिक्षा ऐन चाहिँ निर्माण गरेर चाहिँ कार्यान्वयनको दिशामा अगाडि लिनुपर्छ भन्ने हाम्रो धारणा।
भन्नाले विधेयक तयार गर्दा विद्यार्थी सङ्गठनबाट प्रतिनिधित्व गरेर बोलाइयो कि नै?
छैन। यो विषयमा चाहिँ सुरुमै यहीँनिर हाम्रो असहमति हो। कम्तीमा चाहिँ के हो भने हामी शिक्षा क्षेत्रको सरोकारवाला निकाय हो। त्यो सरोकारवाला निकाय भइसकेपछि हामीसँग पनि आवश्यक छलफल र परामर्श गरेर चाहिँ तपाईँको के हो भने हामी विद्यार्थी सङ्घ सङ्गठनहरू, अन्य चाहिँ तपाईँको बौद्धिक व्यक्तित्वहरू, प्राज्ञिक व्यक्तिहरू सबैसँग आवश्यक छलफल गरेर अझै चाहिँ शिक्षा समितिमा चाहिँ वृहत रूपमा छलफल गरेर त्यसको चाहिँ आज यो देशले देशको संविधानमा त समाजवाद उन्मुख चाहिँ व्यवस्था हो नि त आजको हो। तपाईँको संविधानमा समाजवाद उन्मुख संविधान भन्ने, तर चाहिँ अझै चाहिँ तपाईँको के हो भन्दाखेरि हुँदा खाना र हुने खाने वर्गहरूको बिचको एउटा असमानता र गरिब र धनीहरू बिचको असमानता, अझै शिक्षा बिचमा चाहिँ तपाईँको जुन प्रकारको धनी र गरिबका छोराछोरीहरूले पढ्ने प्रकारको जुन शिक्षामा निजी शिक्षालाई पक्षपोषण हुने प्रकारको जुन प्रकारले ऐनहरू ल्याइयो, यसप्रति चाहिँ हाम्रो घोर आपत्ति छ र यसलाई संशोधन गरेर मात्र पारित हुनुपर्छ, होइन भने यसले जनताको एउटा आवश्यकता, जनताको भावना र संविधानको मूल मर्मलाई कार्यान्वयन गर्न सक्दैन र यसको लागि हाम्रो खबरदारी जारी छ र यसको लागि चाहिँ हामीले प्रधानमन्त्रीज्यूको पनि ध्यान आकर्षण गराएका छौँ, शिक्षा मन्त्रीज्यूको पनि ध्यान आकर्षण गराएका छौँ, हाम्रो पार्टीको पनि ध्यान आकर्षण गराएका छौँ। त्यस कारणले संविधानको मूल मर्म र भावनालाई टेकेर नै मुलुकमा शिक्षा विद्यालय शिक्षा ऐन चाहिँ जारी गरिनुपर्छ, तब मात्र देशको विकास र समृद्धि सम्भव छ भन्ने हाम्रो बुझाइ छ।
भन्नाले यति बेला शिक्षक महासङ्घसँग एउटा सहमति भएको छ, फेरि अर्को राहत शिक्षकहरूको त्यो नेतृत्वसँग अर्को सहमति भएको छ। सरकार झुकेको हो कि शिक्षकहरूको मागप्रति सकारात्मक भएको हो?
होइन, यसको विषयमा के हो भने तपाईँको मैले भनिहालेँ नि त,
नै ठ्याक्कै भन्दा सरकार झुकेर सम्झौता गरेको हो कि?
सरकारले यो भनेको एउटा के हो भने मध्यमार्गी बाटो हो। किनभने सरकारले पनि जसरी विद्यालय शिक्षा ऐन जारी गर्दा स्टेक होल्डरहरूसँग आवश्यक परामर्श र छलफल मार्फत चाहिँ शिक्षा ऐन चाहिँ जारी गरिनु पर्थ्यो, त्यो कुरा नभएको कारणले गर्दा यसमा चाहिँ आन्दोलन भयो, सङ्घर्ष भयो। जहाँ चित्त बुझ्दैन, जहाँ चाहिँ तपाईँको जुन तपाईँको ऐन कानुनहरू जनताको पक्षमा हुँदैन, त्यहाँ चाहिँ आवाज उठ्छ नि त। त्यसो भएको कारणले गर्दा के हो भने एउटा के भन्छ नि understanding differences act on commonalities भन्ने जस्तै तपाईँको के हो भन्दाखेरि अब सबैका बुझाइहरूलाई एउटा साझा धरातलमा लिएर निर्णय गर्ने, अझै सरकारले एउटा सकारात्मक वार्ता गरेर जायज मागहरू, शिक्षकका पनि कतिपय जायज मागहरूलाई चाहिँ के अरे सम्बोधन गर्ने होइन। त्यो के हो भने अझै हामी विद्यार्थी सङ्गठन विशेष गरी यो मुलुकमा तपाईँको समाजवाद उन्मुख चाहिँ शिक्षा प्रणाली हुनुपर्छ, समाजवाद उन्मुख चाहिँ संविधान अनुसारका ऐन कानुनहरू हुनुपर्छ भनेर वकालत गर्ने अरू कुनै पनि सङ्गठनहरू छैन। एउटै सङ्गठन छ, त्यो अखिल क्रान्तिकारी। हामीले सङ्घर्ष गरिरहेका छौँ र हाम्रा आवाजलाई पनि एउटा सम्बोधन हुने गरी चाहिँ तपाईँको के हो भने सरकारले त्यो प्रकारको सम्झौता गरेको छ र यसलाई कार्यान्वयन गरेर चाहिँ अझै देशको कानुन र संविधान एउटा वैज्ञानिक प्रकारले चाहिँ निर्माण हुनुपर्छ। तब मात्र जनतालाई एउटा सुशासन, तब मात्र जनतालाई न्याय, तब मात्र जनतालाई एउटा विकासको अनुभूति हुन्छ, समानताको अनुभूति हुन्छ। र मेरो पनि देश छ, म पनि देशको एउटा ऐन कानुनहरू मान्छु, मलाई पनि यो देशले न्याय गरेको छ। हिजोको सरकार र आजको सरकार बिचको यो फरक भनेको यो हो। तपाईँले अघि पनि भन्नुभयो नि, श्रमजीवी सर्वहारा वर्गको एउटा नेतृत्व गरेको नेताले चाहिँ तपाईँको के हो भने देशको प्रधानमन्त्री हुनुहुन्छ। त्यसैले गर्दा चाहिँ श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको चाहिँ जुन प्रकारको अहिले पछिल्लो चरणमा देशमा एउटा परिवर्तनको एउटा लहर चलाउनु भएको छ, सुशासनको लहर चाहिँ एउटा जागरण अभियान थाल्नु भएको छ। यसै गरी चाहिँ जनतालाई एउटा शिक्षा क्षेत्रमा पनि शिक्षामा भएको विभेद, शिक्षामा भएको असमानताका सबै खाडलहरू पूर्णै प्रकारको एउटा प्रगतिशील एउटा अलिकति वैज्ञानिक चाहिँ शिक्षा ऐन चाहिँ जारी हुनुपर्छ र यसको निम्ति चाहिँ पक्कै पनि सरकारले गरेको सम्झौता सकारात्मक छ र यसलाई कार्यान्वयनको दिशामा अगाडि बढ्नुपर्छ। र म शिक्षक सरहरूप्रति हाम्रो सदैव सम्मान छ। हाम्रा सरहरूलाई मेरो एउटै आग्रह चाहिँ के हो भने सरकारका सरहरूका केही सकारात्मक मागहरूको पक्षमा पनि हाम्रो सङ्गठन अन्डराष्ट्रिय क्रान्तिकारी हिजो पनि साथमा छ, आज पनि छ र भोलि पनि हुन्छ। तर चाहिँ के हो त भन्दाखेरि हाम्रा कतिपय सरहरूले जो हुन्छ नि खुला प्रतिस्पर्धाबाट डराएको कुरा अथवा खुला प्रतिस्पर्धाबाट भाग्नु खोजेको कुराप्रति चाहिँ हाम्रो असहमति हुन सक्दैन। यसको लागि अझै त म त के भन्छु भने हाम्रो शिक्षकहरू छ नि, यो देशको शिक्षा प्रणालीलाई समुन्नत बनाउनको लागि अझै यो शिक्षकहरूलाई यो थाहै गर्ने परम्परा नै अन्त्य गर्नुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि जब शिक्षकहरूलाई के हो भन्दाखेरि अझै अन्य विकसित देशहरूमा पनि के हो भने शिक्षकहरूलाई चाहिँ अस्थायी ढङ्गले नै लाने, किनभने अझै उसले मेहनत गर्छ, राम्रो काम गर्नेलाई प्रोत्साहन गर्ने, अलिकति जसले गुणस्तरीय शिक्षा गर्नु सक्दैन ती मान्छेहरूलाई दण्डित पनि हुनुपर्छ। त्यसैले गर्दा के हो भन्दाखेरि शिक्षकले उठाएका जायज मागहरूलाई सम्बोधन गरिनुपर्छ र अजायज मागहरू जसले चाहिँ आज लाखौँ युवाहरूलाई प्रतिस्पर्धाको ढोका बन्द गर्ने प्रकारका कतिपय मागहरू छन्, त्यो मागहरूलाई चाहिँ उहाँहरूले पनि त्याग्नुपर्छ। र अब शिक्षकहरू चाहिँ के हो भने आन्दोलनतर्फ होइन, अब शिक्षकहरू विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिनको लागि पठन पाठनतिर चाहिँ लाग्नुपर्छ र देशलाई शान्ति र सुव्यवस्थित चाहिँ बनाएर चाहिँ अगाडि बढ्नुपर्छ। र शिक्षा क्षेत्रमा भएका तमाम खालका विकृतिहरू, तमाम खालका विसङ्गतिहरू आज तपाईँलाई थाहा छ, पावर र पहुँचको आधारमा आज विद्यालयमा जुन प्रकारको दरबन्दीहरू छन्, जो शिक्षकहरू पावरफुल छन्, जो शिक्षकहरू अलि पोलिटिकल एक्सेसमा छन्, ती विद्यार्थीहरूमा विद्यार्थी अनुपात नभएर तपाईँको 4-5 जना विद्यार्थी हुने, 8-10 जना शिक्षक हुने, जहाँ चाहिँ पावर र पहुँचहरू छैन ती ठाउँहरूमा चाहिँ के हो भने विद्यार्थी 400-500 हुने, शिक्षक 4-5 जना पनि नहुने प्रकारको परिपाटी छ। त्यस कारणले गर्दा यो शिक्षा क्षेत्रमा पावर र पहुँचको आधारमा चाहिँ तपाईँको के हो भने शिक्षकलाई एउटा शिक्षालाई अझै बालबालिकाको भविष्यलाई बन्धकी बनाउने प्रकारको ट्रेन्ड छ। यो ट्रेन्डलाई अन्त्य गरिनुपर्छ। विद्यार्थी अनुपात चाहिँ शिक्षकको दरबन्दीहरू मिलान गरिनुपर्छ र सङ्घीयताको मर्म र सङ्घीयताको भावना बमोजिम चाहिँ सबै शिक्षकहरू चाहिँ परिचालित हुनुपर्छ। राज्यका सबै निकायहरू जिम्मेवार हुनुपर्छ। शिक्षामा भएका असमानता, अन्याय, अत्याचार, विभेद सबै खाडलहरूलाई अन्त्य गरेर एउटा देशमा चाहिँ के हो भने एउटा वैज्ञानिक देशमा समाजवाद उन्मुख चाहिँ शिक्षा प्रणाली र समुन्नत शिक्षा प्रणाली चाहिँ आज मुलुकको आवश्यकता हो। यतातर्फ सबै एकताबद्ध भएर अघि बढौँ भन्ने मेरो बुझाइ छ।
भन्नाले यो देशको झुक्दै नझुक्ने छोरो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह यति बेला एउटा सामाजिक अभियन्ता यीसँग झुकेका हुन्।
यसको विषयमा चाहिँ के हो भने जुन बालेन शाहको विषयमा मैले बालेन शाहले मनै देशको कानुन हो, मनै देशको संविधान हो, मनै सर्वश्रेष्ठ हो भन्ने प्रकारका कतिपय उहाँका चाहिँ तपाईँको कदमहरू छन्। ती कदमहरू चाहिँ तपाईँको राम्रो होइन। कम्तीमा के हो भन्दाखेरि बालेनले गरेका कतिपय सकारात्मक कामहरूलाई जनताले पनि समर्थन गर्ने कुरा हुन्छ। तर चाहिँ के हो भने अस्ति पनि तपाईँले थाहा छ नि, बालेन शाहमा जुन प्रकारको चाहिँ मनपरी ढङ्गले देश के हो, संविधान के हो, कानुन के हो, म नै सर्वश्रेष्ठ हुँ भन्ने प्रकारको चाहिँ ज्ञानेन्द्र शैली उहाँमा जुन प्रकारको देखा परेको छ, यो कुरा चाहिँ जनतालाई मान्ने हुँदैन। र त्यसको लागि म ज्ञानेन्द्रलाई के अरे हाम्रो बालेनलाई म के भन्न चाहन्छु भने देशको कानुन र देशको संविधानभन्दा बाहिर चाहिँ कुनै पनि शासकहरू हुन सक्दैन, चाहे केन्द्रीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे स्थानीय सरकार होस्। त्यस कारणले गर्दा सबै सरकारहरू, सबै तहहरू राज्यको कानुन र संविधानमा बाँधिएको हुन्छन्। त्यस कारणले बालेनले पनि अहिले बालेनका अनेकौँ कतिपय अभिव्यक्तिहरू जनतालाई अनेकौँ भरमहरू छरेर यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने प्रकारले जनतालाई अनेकौँ भरमहरू छरेर जसरी उहाँले चुनाव जित्नु भएको थियो त्यो प्रकारका उहाँका क्रियाकलापहरू आज हुन सकिरहेका छैन। उहाँले राष्ट्रद्रोही चाहिँ अभिव्यक्तिहरू चाहिँ दिइरहनु भएको थियो। तपाईँलाई थाहा छ, अस्ति पनि हामीले विरोध गऱ्यौँ, पछि त उहाँले आत्मआलोचित हुनुभयो। शनिबारको दिनमा पनि तपाईँको गाडीहरू चल्नु पाउनुपर्छ, अनि महानगरको गाडी रोक्नेलाई तपाईँको सिंहदरबारमा आगो लगाइदिन्छौँ भन्ने प्रकारका गैर जिम्मेवार चाहिँ राष्ट्रद्रोही चाहिँ अभिव्यक्तिहरू बालेनले दिइरहनु भएको छ। यसले चाहिँ उहाँलाई गिन्जाइरहेको छ। त्यस कारणले गर्दा उहाँ कानुनको रक्षक हो कि यो देशको चाहिँ कहाँ भक्षक हो भन्ने कुरा चाहिँ यसरी पनि पुष्टि हुन्छ। त्यसले गर्दा के हो भने बालेनलाई म के आग्रह गर्न चाहन्छु भने देशको कानुन र संविधानको मूल मर्म र भावना बमोजिम चाहिँ महानगरले आफ्ना नीति कार्यक्रमहरू अगाडि बढाउनु पर्छ। तर चाहिँ के हो भने उहाँले गरेका चाहिँ मनपरी ढङ्गले गरिएका सबै गतिविधिहरू चाहिँ अन्त्य गरिनुपर्छ र देशको कानुन र एउटा व्यवस्था माथिल्लो निकायको निर्देशनमा नै तल्लो निकायहरू हुन्छ। संविधानको मूल मर्म र भावना बमोजिम चाहिँ कामहरू गर्नको लागि म उहाँलाई आग्रह गर्न चाहन्छु।
भनेर तपाईँहरू त सर्वहारा वर्गको नेता, काठमाडौँका विभिन्न चाहिँ ठेलागाडामा काम गर्नेहरू, ती ज्यालादारी मजदुरहरूको चाहिँ जुन किसिमका ठेलागाडा खोसियो, जुन सडक पेटिकाबाट उहाँहरूलाई चाहिँ विस्थापित गरियो, तपाईँहरू बोल्नु भएन त्यसमा?
यसको विषयमा चाहिँ के हो भने उहाँले बालेनले चाहिँ तपाईँको के हो भन्दाखेरि अझै यो मुलुकमा चाहिँ के हो भने बालेनले जे गरेका हरकतहरू छन्, गरिबहरूमाथि, श्रमजीवी र श्रमिक वर्गहरूमाथि जे जसरी उहाँले तपाईँको दमन गर्नुभएको छ, यो कुराको विरुद्धमा हामीले बेला बखतहरूमा पनि भन्दै आएका छौँ, बोल्दै आएका छौँ, खबरदारी गर्दै आएका छौँ। त्यसैले गर्दा बालेनले गरेका जे ल ठिक हो होइन, कुनै निकायमा तपाईँको सार्वजनिक सडकहरूमा ठेलागाडाले असर गर्यो भने उनीहरूको व्यवस्थापन गरेको खै बा कम्तीमा सार्वजनिक कुनै निकायहरूमा ल यो ठाउँ है तपाईँहरूको गरी खाने होइन, तपाईँको जो एउटा निम्न वर्गको मान्छे हुन्छ जोसँग चाहिँ एउटा स्रोत साधन हुँदैन, आर्थिक स्थितिले कमजोर हुन्छ, अनि उसको ठेलागाडालाई हडप गरेर एउटा मकै पोलिरहेको एउटा आमालाई मकै पोलिरहेको चाहिँ व्यक्तिमाथि चाहिँ जुन प्रकारले दमन गर्ने कामहरू चाहिँ गरेको छ, यो राम्रो पक्ष चाहिँ होइन। बरु उनीहरूको चाहिँ के हो भने उनीहरूको व्यवस्थापन कहाँ हो त, उनीहरूलाई चाहिँ कुन स्पोर्टमा चाहिँ उहाँहरूलाई त्यो कामहरू गर्न दिने, त्यो प्रकारको चाहिँ एउटा विकल्पसहित, विरोध मात्र होइन, विकल्पसहितको चाहिँ योजना दिनुपर्थ्यो, त्यो चाहिँ भइरहेको छैन। त्यस
मेरो प्रश्न पनि कहाँनिर हो भने यस्ता किसिमका गतिविधि हुँदा तपाईँहरूको सङ्गठन सुतेर बसेको थियो?
होइन, यसको विषयमा चाहिँ हामीले चाहिँ के हो त भन्दाखेरि बोली त रहेका नै छौँ होइन, मेरो त असहमति नै छ। मैले सुरुदेखि बालेनले गरेका जे हरकतहरू छन् यो राम्रो पक्ष छँदै छैन। बालेनले चाहिँ इन्जिनियर त पढ्नुभयो होला, अझै यो समाज चाहिँ उहाँले पढ्न सक्नुभएको छैन, यो समाजको चाहिँ तपाईँको जनताको अवस्था चाहिँ पढ्न सक्नुभएको छैन। त्यसैले गर्दा अझै गरिबहरूको पीडा, अझै एउटा निम्न श्रमजीवी बिहान काम गरेर साँझ चाहिँ तपाईँको हातमुख जोड्ने व्यक्तिहरूको पीडा बालेनले बुझ्न सकेको छैन। त्यसैले गर्दा म आग्रह गर्न चाहन्छु, चाहे स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे केन्द्रीय सरकार होस्, जसले जनताको भावना, जनताको चाहनालाई मध्यनजर गरेर जनता विरोध एउटा श्रमजीवी सर्वहारा वर्गका विरुद्धमा चाहिँ सरकारका कामहरू हुन्छन् भने ती व्यक्तिहरूलाई चाहिँ दण्डित गर्नेवाला छन् जनताले। र यसको लागि चाहिँ सतर्क रहनको लागि र ती जसरी उहाँले गरेका हरकतहरू छन् यी हरकतहरूलाई बन्द गरेर हामी सफा काठमाडौँ, सुन्दर काठमाडौँ बनाउँछौँ भनेर जसरी उहाँले जनतालाई जुन प्रकारको चाहिँ तपाईँको भ्रमहरू छर्नु भएको थियो, जुन प्रकारको आश्वासनहरू बाँड्नु भएको थियो, खोइ बालेनले चाहिँ जसरी फोहोरलाई जसरी अलि वैज्ञानिक व्यवस्थापन गर्नु पर्थ्यो, अझै चाहिँ काठमाडौँका चाहिँ बागमतीका किनारहरू, अझै काठमाडौँका गल्लीहरू जसरी अझै पनि गनाइरहेका छन् र यसको चाहिँ वैज्ञानिक चाहिँ फोहोर व्यवस्थापन हुन सकिरहेको छैन। त्यसैले गर्दा जुन प्रकारले स्थानीय सरकारले संहिताको मूल मर्म र भावना अनुसार र जनताको आवश्यकतालाई मध्यनजर गर्दै आज विश्वमा चाहिँ सफा र सुन्दर चाहिँ वातावरण आज मुलुकको आवश्यकता हो। यतातर्फ पनि सरकारले, स्थानीय सरकारले ध्यान दिएर चाहिँ जनतामुखी चाहिँ कामहरू गर्नको लागि र देशको चाहिँ एउटा राष्ट्रियतालाई आँचाउने गरी देशको चाहिँ एउटा राष्ट्रद्रोही चाहिँ अभिव्यक्तिहरू उहाँले दिइरहनु भएको छ। चाहे सिंहदरबारमा आगो लगाउँछौँ, आफ्नो श्रीमती तिज खाएर चाहिँ आएको बेला चाहिँ तपाईँको एउटा जिम्मेवार चाहिँ एउटा राष्ट्र सेवक चाहिँ एउटा प्रहरी जसले मुलुकको संविधान कार्यान्वयन गर्नको लागि उसले आफ्नो ज्यानको प्रवाह नगरेर चाहिँ खटिरहेका प्रहरीहरूमाथि जुन प्रकारको एउटा हस्तक्षेप गर्ने, जुन प्रकारको उहाँहरूलाई दबाब सिर्जना गर्ने, जसरी